यो राष्ट्रिय स्वतन्त्र पार्टी जनतासँग जोडिएन, बुझ्नुभयो?
किन जोडिएन?
सिंहदरबार पनि छिर्न दिएन, उसको बाबुको सम्पत्ति हो त्यो, सिंहदरबार उसको बाबुको सम्पत्ति हो, जनता पस्यो किन पाउने त्यहाँ?
कसको कसको कसको?
सिंहदरबारभित्र अस्ति म गएको थिएँ नि त, म जस्तो मान्छे जाँदा 50,000 पास छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो त्यो।
अनि पास लिएर जानु पर्यो होला नि त।
भोलि तपाईँ ए मेरो कुरा सुन्नु, मान्छेको व्यक्तिगत काम हुँदैन।
अनि संसदीयमा त्यतिकै फ्रीमा छिर्ने त? ए फ्रीमा छिर्ने जहाँ पाए त्यही उसो भने व्यक्तिगत काम भन्दैमा उसो भए
तपाईँलाई यो देशमा जनता जहाँ पनि छिर्न पाउनुपर्छ, नागरिक जहाँ पनि छिर्न पाउँछ। यो संविधानले के लेख्छ थाहा छ? यसले के लेख्छ थाहा छ? सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेख्छ यसले।
होइन, जहाँ पनि छिर्न पाउँछ भन्दाखेरि जहाँ पाए त्यो स्वास्थ्य छिर्न पाए त पाएन नि त।
अनि उसले चाहिँ त्यहाँ बसेर उसले कसको काम गर्ने? जनताको काम गर्ने हो नि।
जनताको काम गर्ने हो हो।
म जनता हो नि, हो नि, म जनता हो नि, अनि म छिर्न पाउने?
पास लिनु पऱ्यो नि त।
अहिले सिंहदरबार तपाईँ जानुहोस् त सुनसान छ अहिले।
हो, हिजो भनिराखेको छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु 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 सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी तानाशाहको व्यवहार गरिरहेछ। भोलि माओवादी एमाले काङ्ग्रेस मिल्यो भने के हुन्छ यहाँ?
के हुन्छ? केही पनि हुँदैन। के हुन्छ?
यस्तो ए तपाईँ छोड्नुहोस् न, यहाँ सुन्नुहोस् न, मेरो कुरा बुझ्नु न।
केही पनि हुँदैन भनिराखेका छन् जनताले। हेर्नु, जनताले देखाइदिएन होइनन्?
को जनता?
जनताले
जनताको जनता भन्दा तपाईँ हामी हो नि,
सबै पार्टी दल मिल्दाखेरि पनि अहिले लगभग 3 भाग 1 भाग पनि पुग्दैन कि हुँदैन सांसदहरू?
होइन? राष्ट्रिय तपाईँ एउटा कुरा यो पनि कुरा बुझ्नुहोस् है, यो मेरो कुरा प्रष्ट छ, मेरो कुरा प्रष्ट छ।
के?
सबै ठाउँमा होइन, यहाँ सेनाको नि भूमिका छ चुनाव जिताउन, थाहा छ? यो काठमाडौँको भ्यालीमा
अनि सेनाको त ठुलो भूमिका छ नि, उहाँले सुरक्षा दिएको सेनाले।
के सुरक्षा दिए? ढ्वाङको सुरक्षा दिएर लाने, सेनाले ढ्वाङ लाने हो, त्यहाँ जनप्रतिनिधि जानु पर्दैन।
अनि कसले लाने त? जोखिमपूर्ण थियो, जोखिमपूर्ण थियो।
तपाईँलाई थाहा छ संसदमा के जोखिम पर्ने, के जोखिम पर्ने?
यस्तो परिस्थितिमा, यस्तो विषम परिस्थितिमा चाहिँ चुनाव गराएको
यहाँ 36 सालमा चुनाव भयो, थाहा छ तपाईँलाई?
हो।
सेनाले भोट हेलिकप्टरमा हाल्यो, जनताले भोट भुइँमा हाले र राजाले चुनाव जितायो।
हावा कुरा नगर्नु न, हेलिकप्टरमा भोट हालेर पनि हुन्छ।
तपाईँ त्यतिखेर सायद जन्मेको त छैन होला, जन्मेको त छैन होला। अनि निर्दलले चुनाव जित्यो, निर्दलले चुनाव जित्यो, बहुदलले चुनाव हार्यो।
हो, थिएन, थिएन, त्यति बेला थिएन म।
भोट हाल्ने मान्छे म हो, बुझ्नुभयो? तपाईँलाई थाहा छ यो राजा वीरेन्द्रको सन्तानले कति मान्छे मार्यो? यो असनबाट मात्रै, उयो असनका चोकबाट मात्रै।
खोइ त बोल्न सक्नु भएन त्यति बेला
नबोले भए प्रजातन्त्र आउँछ त? अनि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय गणराज्य आयो, यो आउँदा पनि त्यहाँ मान्छेभित्र पस्न पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्या हो सिंहदरबार। म त हेर्नुहोस् यो राम्रो गरेन भने म त यो प्रेस मिट गरेर यस्तो बेइज्जत गरिदिन्छु, यस्तो बेइज्जत गरिदिन्छु कि
जनताको। कसको बेइज्जत गर्ने?
कसको? राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँले के ठान्नुभएको छ मलाई? म त्यति सालदेखि राजनीति गरेँ मान्छे।
जनता उसको पक्षमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा।
को पछि छ जनता? सेना लाएर चुनाव जितेर जनता पछि हुन्छ? कति हुन्छ? 5 वर्ष हुन्छ?
देख्नु भएन 57-58 लाख भोट आएको।
तपाईँलाई थाहा छ? यहाँ सुन्नुहोस्, यहाँ ए त्यस्ता कुरा छोड्नुहोस् न, सेनाले हाले भोटले हुन्छ?
हावा कुरा नगर्नु तपाईँ पनि फेरि।
तपाईँ यहाँ 40 लाखभन्दा बेसी।
तपाईँलाई पनि भन्लान् फेरि काङ्ग्रेस एमाले माओवादीले पैसा खाएर बोल्न लगाएछ भनेर।
त्यस्ता कुरा छोड्नुहोस् न। म पैसा खाएर बोल्ने मान्छे हो, म आफूलाई चाहिने पर्याप्त मात्रामा पैसा कमाउने मान्छे हो। मेरो भनाइ यहाँ मात्रै हो, यो 5 वर्षमा राम्रो गर्नु पर्यो, नराम्रो गर्यो भने, नराम्रो गर्यो भने, नराम्रो गर्यो भने मार्क्सवाद माओवादको सिद्धान्तको अङ्गीकार गर्ने मान्छे हो हामी पनि छौँ।
माओवाद कहाँ पुगिसक्यो, माओवाद कहाँ पुगिसक्यो, माओवादको माओवादी नै रहेको छैन।
यहाँ ए तपाईँ छोड्नुहोस्, तपाईँलाई थाहै छैन, तपाईँलाई थाहै छैन, यहाँ भित्रभित्र यहाँ विप्लव छन्, वैद्य छन्, होइन, हामी छौँ, होइन, हामी भित्रभित्र
एक सिट पनि नल्याउने पार्टी के काम?
एक सिट पार्टी भनेको पार्टी हो, बुझ्नुभयो? पार्टी भनेको पार्टी हो, कुनै
जनता सामु जान डराउने, भोटमा अरे निर्वाचनमा भाग लिनै डराउने, यस्तो नि पार्टी हुन्छ?
त्यो होइन हजुर। जसले संविधान मान्दैन नि, वामपन्थी नेता भनेको के हुन्छ थाहा छ? राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई विरोध गर्छ। राज्य सत्ता सञ्चालन गर्ने क्याडरहरूलाई विरोध गरेन ऊ बिग्रिन्छ। सदन र सडक भनेको विपक्षको हुन्छ, प्रतिपक्षको हुन्छ। जस्तो हर्क साम्पाङले उनले विरोध गर्नु उनको एस हो, बुझ्नुभयो? राजनीति अर्कै चिज हो, बुझ्नुभयो? उनको त विरोध गर्नु यसो हो, तर फेरि त्यो भावलाई संसदमा सुन्नुपर्छ। यो संविधानले लेख्छ। यो देश केले चलेको हुन्छ? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले चलेको हुन्छ, बुझ्नुभयो कि भएन?
हो।
होइन, मेरो भनाइ यति मात्रै हो, नेपाली जनतालाई आवश्यक पर्दा तुरुन्तै पास दिनु पर्यो। त्यहाँ त मान्छेहरू जान्छन् नि, होइन?
माग्नु पऱ्यो नि त, तपाईँ पनि समय ठाउँमा माग्नु पऱ्यो नि त पास, माग्नु पऱ्यो नि त पास।
दिँदैन। उसले अस्ति मैले शिक्षा मन्त्रालयमा गएको थिएँ, सुन्नु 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 सुन्नु, मेरो कुरा बुझ्नु न, यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्या हो सिंहदरबार हो।
गएर गेटमा गएर त्यो त्यहाँ बसेको प्रहरीसँग माग्नु होला, कहाँ दिन्छ त? उसले दिने हो त पास? होइन। अहिले तपाईँले पास तुरुन्त दिनुपर्छ भन्नुभयो, तर पास माग्ने ठाउँमा पास माग्नु पऱ्यो नि त।
सिंहदरबार किन जलाएको? तपाईँ सुन्नुहोस् न, माओवादीलाई सिंहदरबार जलाउनु परेन, काङ्ग्रेसलाई सिंहदरबार जलाउनु परेन, प्रजातन्त्र पार्टीलाई सिंहदरबार जलाउनु परेन, हो।
परेन, परेन।
अनि यो स्वतन्त्र पार्टीलाई सिंहदरबार किन जलाएको?
समय आएर परिस्थिति अनुसार चलाउनु पर्यो।
किन जलाएको सिंहदरबार? त्यो जलाएको मान्छेलाई कारवाही गर्नु पर्यो भने मलाई यसले एउटाले जितोस् अर्कोले जितोस् त मतलब मलाई मतलब छैन। अनि अर्को अहिले चलिरहेको जुन छ नि, हर्क साम्पाङलाई नि मेरो सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि मेरो सुझाव र अन्य पार्टीलाई नि मेरो सुझाव। के सुझाव हो थाहा छ? राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड कुद्ने हो।
होइन होइन होइन,
यसरी राष्ट्रिय झन्डा गर्लफ्रेन्ड कुद्ने मान्छेलाई अहिले यहाँ मान्छेले मुद्दा हाल्यो भने तुरुन्तै कारवाही हुन्छ, बुझ्नुभयो?
खोइ त, खोइ त।
अब हाल्नेले हाल्लान् होइन, तर यो गलत हो, यो गलत हो। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड यहाँ भिरेको, राष्ट्रिय झन्डा त शिरभन्दा माथि हुन्छ हजुर, शिरभन्दा माथि हुन्छ राष्ट्रिय झन्डा।
हो।
यसो भएर पार्टी सुधार हुनुपर्छ सबै पार्टीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नागरिकसँग जोडिँदै जोडिँदैन। यस्तै भएर एमाले हारेको थाहा छ। यो भोलिको विरासत जोगाउनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग घुलमिल हुनु पर्यो है। त्यो युवा केटाहरूले केही जानेकै छैन, न बोल्न जानेछ न राष्ट्रिय भाषा बोल्न जानेछ होइन। हुइमा मात्रै देश चल्दैन नि हजुर, हुइमा मात्रै देश चल्छ।
हो, चल्दैन।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो संविधान बुझ्नु पर्यो। यो संविधान राष्ट्रिय स्वतन्त्र पार्टीले लेखा हो, हो हो
होइन, त्यो त होइन। तर यो संविधान लेख्ने पनि केही व्यक्तिहरू त अहिले छन् त्यहाँनिर, कतिपय सांसदै गएर पुगेका होलान्,
होइन? सुन्नु सुन्नु होइन, सुन्नु, यो मेरो कुरा बुझ्नु न, स्वतन्त्र पार्टीले लेखा हो संविधान होइन नि, तर उहाँहरूको भूमिका नि त छ नि त, उहाँहरूको पुर्खाको होला, सायद कति उहाँहरूको होला होइन र।
त्यो त होइन। छ। हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्तो कस्तो मान्छे छ थाहा छ? त्यहाँ अरबपति अरबपति मान्छेहरू छ, अरबपति अरबपति मान्छेहरू।
हो। छन्
यो देश लुट्ने मान्छे पनि त्यहाँ छ। म त मान्छे चिन्छु नि, सडकमा त मै ल्याइदिन्छु नि हजुर।
छन्।
अहिले त सामाजिक सुरक्षा छ, मै ल्याइदिन्छु सडकमा। यो टिओबी भने के हो? के हो टिओबी होइन?
भनिदिनु तपाईँ अब।
टिबेटन ओरिजिनल ब्लड होइन?
ब्लड।
अब त्यसको कुरा आइराखेको छ यहाँ होइन? दोष लाउनु त जे पनि लाउँछ नि होइन?
लाउँछ।
म यी कुरालाई मान्दिनँ। देशले कोल्टे फेरेको छ, बालेन प्रधानमन्त्री भएको छ होइन, 10 जना बाहुनको राज्य खाइदिएको छ, तर चलाउने सिस्टम चाहिँ जान्नु पर्यो, जनतासँग नजिक हुनु पर्यो।
अब यहाँनिर नि, अब त्यो भन्दै गर्दाखेरि हर्क साम्पाङ जो मेयर भएर आउनुभयो होइन, मैले यहाँनिर जितेर आउनुभयो, त्यहाँनिर बजेट ल्याउन धेरै कतिपय समय पनि लाग्यो, साउन्ड पनि लाग्यो, असर पनि लाग्यो। त्यहाँ पनि बजेट ल्याउने बेला हर्क साम्पाङले पनि बजेट ल्याउने बेलामा धेरै विवाद आयो त्यहाँनिर, र पनि उहाँले बजेट ल्याउनु भयो। अहिले फेरि पछिल्लो समय हर्क साम्पाङ मेयरबाट राजीनामा दिएर सङ्घीय सांसदमा आइसक्नु भएको अवस्था छ। अहिले त्यहाँको धरान उपमहानगरपालिकाको कार्यकारी मेयर आएन्द्र विक्रम पेगा हुनुहुन्छ। अहिलेसम्म उहाँले बजेट ल्याउन सक्नु भएको छैन। लगभग अब भदौ लाग्न आँटिसक्यो, 3-4 2 दिन मात्रै बाँकी छ। र त्यहाँका सबै वडा अध्यक्षहरू अहिले कार्यकारी मेयरसँग उहाँहरूको मनमुटाव भएको अवस्था छ। र ती वडा अध्यक्षहरूले हिजो हर्क साम्पाङले बजेट ल्याउने बेला पनि धेरै विरोध पनि गरेका थिए। र त्यहाँ वडा अध्यक्षले भन्नुभएको छ, हिजो हर्क साम्पाङले बजेट ल्याउने बेलामा 19 चोटिसम्म अवरोध गरे अहिले मेयरले, अहिले खोइ त उसले लिन सकेको बजेट भनेर त्यहाँका मेयरसँग, कार्यकारी मेयरसँग उहाँहरू असन्तुष्टि हुँदै मिडियामा आउनुभएको छ। यसलाई कसरी हेर्नुभएको छ? र हर्क साम्पाङलाई सम्झिराखेका छन्, बरु हर्क साम्पाङ ठिक रहेछ, उसले नै गरेको राम्रो रहेछ भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
असल मान्छेको परिचय पछि हुन्छ, सफल मान्छेको परिचय छिमेकमै हुन्छ, त्यो छिमेकमै हुन्छ, छिमेकमै जान्छ। माओवादीलाई बजेट कसले दिने? कसले दिन्छ?
ए, त्यो भएर बजेट नआएको?
उसलाई किन दिने बजेट?
सरकारले दिने
किन दिन्छ सरकारले?
के सरकारको पेवा हो र बजेट?
हर्क साहब सुन्नु न, मेरो कुरो त्यस्तरी होइन क्या।
सरकारको पेवा र जनताको लागि होइन? कसरी हो त?
माओवादी अहिले माओवादीको कहाँ के छ र दिन्छ बजेट?
माओवादी त छँदै छैन,
हो, त्यो दिनलाई त सधैँ केही पनि नभए मान्छेले किन दिन्छ परदेशले बजेट?
जनतालाई दिनु पऱ्यो नि त, जनताको लागि।
जनतालाई परदेशले नदिन नि सक्छ, दिनै पर्छ भन्ने छैन। उसले प्रस्ताव पेस गरे पो दिने। हर्क साम्पाङले त प्रस्ताव लेख्थ्यो, पेस गर्थ्यो एक्लै होइन, राम्रो नगरे भए त सभासद जित्दैन नि त्यो नि, होइन र?
हो हो।
सभासद त्यो पनि 7 जना
7 जना, त्यो पनि 3 महिनाको पिरियडमा होइन त?
है, 3 महिनामा राम्रो नगरे भए जित्छ त। जनताले नयाँ खोजेको छ क्या। त्यसै भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जिताएको होइन, सेनाले पनि राम्रै भूमिका निर्वाह गरेको हो है, प्रहरीले पनि राम्रै भूमिका निर्वाह गरे हो। राम्रो नराम्रो चाहे जेसुकै होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा देश परेको छ होइन। यो सुधार गरेर, गल्ती भए पनि सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो निवेदन हो।
सुधार गरेर अगाडि बढ्नु पऱ्यो।
अगाडि बढ्नुपर्छ, जनतासँग जोडिँदै जोडिने क्या। अब स्ट्याटस मात्रै लेखेर त हुँदैन नि, जनतासँग जोडिनुपर्छ क्या हजुर। जसले भोट हालेको छ नि उसलाई त चित्त दुख्छ नि, जनतासँग जोडिनुपर्छ।
दुख्छ।
तपाईँको जो जनप्रतिनिधि हो नि त्यो व्यक्ति चाहिँ जनतासँग जोडिनुपर्छ क्या। पहिला पहिला काङ्ग्रेस र माओवादी एमाले बिग्रेको यही कारण हो, जनतासँग नजोडेरै बिग्रिया हो। भोलि त यहाँ त तपाईँको भोलि त यहाँ त यसरी जो जनतासँग जोडिएन भन्छ नि, अहिले यस्तो सामाजिकको सञ्जाल भएको ठाउँमा एक मिनटमा खत्तम बनाइदिन्छ, एक मिनटमा।
एक मिनट। अब हर्क साम्पाङ शनिबारको अहिले हर्क साम्पाङ विभिन्न जिल्लामा घुमिराख्नु भएको अवस्था छ। पार्टीको विभिन्न आमसभाहरू गर्दै हिँड्नु भएको छ। उहाँका श्रमदाताहरूसँग भेट्दै हिँड्नुभएको छ। हिजोकोले चाहिँ जनता भन्थे, हिजोकोले कार्यकर्ता भन्थे भनेदेखि उहाँले श्रमदाता भन्नुहुन्छ। श्रमदाताहरूसँग भेट्दै हिँड्नुभएको छ। झापाको अर्जुनधारा नगरपालिकामा गएर उहाँले कार्यक्रम गर्नुभयो। माहौल बर्खाको बेला पनि बब्बाल आएको थियो भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो श्रमदान भनेको छ नि हजुर, सबैभन्दा सर्वे सर्वदान भनेको श्रमदान,
सर्वसर्वदान, सबैभन्दा ठुलो दान।
ठुलो ठुलो दान भनेको श्रमदान। मैले हर्क साम्पाङलाई म हर्क साम्पाङ भनेर चिन्दिनँ होइन, उहाँले पनि मलाई चिन्दैन, तर हर्क साम्पाङको पार्टीमा त्यहाँभित्र छ नि विद्वान मान्छे छैन, उयो हर्क साम्पाङ मात्रै भएर हुँदैन नि, मान्छे छैन, राजनीति गरेको मान्छे छैन होइन, राजनीति गरेको मान्छे हुनुपर्छ।
हजुर। ए, हर्क साम्पाङको पार्टी विद्वान मान्छे अहिले छ नि त, सुदन किराँतीहरू जानुभएको छ।
सुदन किराँती त अब
विश्वकान्ति भनेर चाहिँ नाम प्रख्यात कमाएका देवराज लामा हुनुहुन्छ।
देवराज लामालाई सुरुमा अन्तर्वार्ता लिन यहाँ राख्ने मान्छे मै हो। देवराज लामालाई सोध्नुहोस्, देवराज लामालाई, देवराज लामा हो।
अनि त्यस्ता त्यस्ता मान्छेहरू हुनुहुन्छ। उहाँहरू राजनीतिक ज्ञान नभएको मान्छे हुन्, राजनीतिक पृष्ठभूमिको मान्छेहरू हुन्।
राजनीतिमा झुट पनि बोल्न सक्छन्, सक्नुपर्छ। 99वटा कुरा झुट बोलेर एउटै शब्दले सच्चा बनाउन सक्ने क्यापासिटी राजनीतिमा हुनुपर्छ। एक अर्को कुरा तपाईँले उहाँले बोलेका कुराहरू इतिहास, वर्तमान र भविष्य, यो तिनटै कुरा, देश विदेशका कुराहरू र कृषिका कुराहरू होइन, उद्योगका कुराहरू होइन। अहिले त झन् यो देश त हत्केलामा आएको छ नि, विश्व हत्केलामा आएको छ नि, यो ग्लोबलाइजेसन भएको छ नि अहिले त।
हो।
यसको चाहिँ फरफारा गर्न सक्ने क्यापासिटी भएको मान्छे मात्रै अहिले नेता बन्न सक्छ। जस्तो तपाईँ रवि लामे लिनुहोस्, बाले लिनुहोस्, उयो हर्क साम्पाङै लिनुहोस् होइन, यो त मिडियाबाजी गरेर मात्रै त नहोला नि त देश चलाउनलाई, देश चलाउन त बजेटै लानु पर्ला नि होइन र। मैले खोजेको बजेट छैन हजुर, मैले खोजेको संविधान, यो संविधान पूर्णलेखन हुनु पर्यो। मेरो भनाइ यति मात्रै हो है।
अब नि यहाँनिर केही दिन अगाडि मात्रै शुक्रबारको दिन बालेन शाह, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले लेखेको स्ट्याटस धेरै भाइरल भएको अवस्था छ। उहाँ भावुक हुँदै पनि लेख्नुभयो र उहाँले एउटा लेख्नुहुन्छ, पहिला लेखेको स्ट्याटस के छ भने केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन भनेर चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। यसलाई चाहिँ कसरी ल्याउँछ?
यो होइन स्ट्याटस लेखेर त जनताले ग्यास पाउनु पर्यो क्या। मैले पैसा तिरेर ग्यास पाउनु पर्यो, मैले पैसा तिरेर किसानले मल पाउनु पर्यो, किसानले पैसा तिरेपछि चामल पाउनु पर्यो, बुझ्नु भएन? खै त यहाँ तपाईँको को गरिब, को धनी, को किसान, को मालिक त छुट्या छैन। खोइ कृषिको वर्गीकरण गरेको, खोइ भूमिको वर्गीकरण गरेको, त्यो कृषि मन्त्री के हेरेर बसेको छ? यो कृषिको किताब हेर्नुहोस् है, यो देख्नुभयो, यसले के के लेख्छ थाहा छ यहाँ?
हजुर।
यो एउटा पनि काम भएको छैन। अनि यो नयाँ कृषि मन्त्रीले गर्नु पर्दैन?
अब होला नि त, भर्खर त आउनुभएको छ।
कहिले हुने? सुरुवात त हुनु पर्यो नि। तपाईँको किसानको वर्गीकरण हुनु पर्यो होइन, भूमिको चक्लाबन्दी गर्न सुरुवात गर्नु पर्यो, भूमिलाई चाहिँ वर्गीकरण गर्नु पर्यो, बुझ्नुभयो कि भएन? कृषिको औद्योगिकरण गर्नु पर्यो, खाका त हुनु पर्यो नि। खाका त के, त्यो विद्वान मान्छे नै छैन कि, यो कृषिको विज्ञ मान्छे गएर पो खाका बनाउनु पर्यो त, नभए हामी जस्ता मान्छेलाई लानु पर्यो। यो किसान चाहिँ यस्तो हो, यो किसान यस्तो हो, यति जमिन भएको यो किसान होइन। किसान पनि त यहाँ त जुन धनी वर्गको हातमा जमिन छ, गरिब वर्गको हातमा जमिन छैन, मजदुरी उसले गर्नुपर्छ।
छैन, पर्छ।
किसान त त्यो तलको दुईटा एउटा गाई दुईटा गाई बाख्रो पालेर बिचरा दुःखको जीवन बिताइरहेछ।
हो।
ऊ कृषि मन्त्री भएर हाकिम भएर खाइरहेछ। खोइ त किसानले अहिले मल पाए, मल पाए किसानले? पाएन नि त।
पाइराखेको छ मान्छे।
अहिले पाएर हुन्छ?
यो जहिले नै यस्तै हो। यो ग्यास त
तर यहाँ त यो भनेको छन्, कृषि मन्त्रालयमा यो भनिराखेका छन् केही समय अगाडि मात्रै, यो मल ल्याउनको लागिलाई लगभग लगभग 6 महिना अगाडि नै यसको लागि टेन्डर हाल्नुपर्छ, प्रक्रिया चाल्नुपर्ने रहेछ। तर हामी आएको त भर्खर हामी आएको छौँ, यो पहिल्यै गरेको रहेछ। अब हामीले अहिले तत्काल गरेर त्यो नआउँदो रहेछ। अब हामी यसलाई चाहिँ कसरी हुन्छ अब आगामी आर्थिक वर्षमा र आउने सालमा छोटो तरिकाले छिट्टो समयमा मल आउने हामी विधि ल्याउँदैछौँ भन्दै हुनुहुन्छ।
यस्ता पङ्ग बसेको कुरा गर्नुहुन्छ म जस्तो मान्छेलाई, यस्तो पङ्ग बसेको कुरा गर्नु सोध्नुहुन्छ म जस्तो मान्छेलाई। प्रधानमन्त्री किन?
अब नीति नियममा त्यो छ अरे त,
त्यो नीतिको प्रधानमन्त्री किन? दुई तिहाई नजिकको सरकार छ।
त्यो नीति नियम त परिवर्तन गर्नु पर्यो होला नि त।
तपाईँ सुन्नु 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 न मेरो कुरा।
नीति नियम अनुसार आउने होइन र हरेक काम गर्दाखेरि।
नीति र नियम भनेको त्यसै भएर प्रधानमन्त्री, त्यसै भएर कृषि मन्त्री, बुझ्नुभयो? ऊ त दुई तिहाईको नजिकको सरकार छ नि।
हो।
तपाईँ यहाँ म आफै हो 2600 हालेर मल किने जुन 1100को मल, यही हुन्छ?
कसले किन्न लाग्यो तपाईँलाई?
कसले नकिने चाहिँ खेत कसरी रोप्ने त?
तपाईँ जस्तो जान्ने बुझ्ने मान्छे त्यसो गर्ने हो त? त्यो पनि एउटा भ्रष्टाचार होइन,
भ्रष्टाचार।
कालोबजारी होइन?
तपाईँले किसानले 26,000 उहाँ मान्छे लगेर थुन्यो, मान्छे लगेर थुन्यो।
अनि तपाईँले 2600मा मल किन्दाखेरि 1100को मल 2600मा किन्दाखेरि त्यो बेच्ने मान्छेलाई किन तपाईँले कारवाही गर्नु भएन?
उही दिनमा सुन्नुहोस्, कारवाही गर्यो, तर यो एकछिन कारवाही गर्यो फेरि ऊ निस्किहाल्यो, के अर्थ र? तपाईँलाई म भन्न खोज्दैछु, किसानले मल कहिले पाउनुपर्छ थाहा छ? खेत रोप्ने बेलामै पाउनुपर्छ नि।
पर्यो।
दुई तिहाई नजिकको सरकार छ नि, यो कृषि नीति हो नि, होइन?
हो हो।
यस्ता नीतिमा यो 3.5 अरब रुपियाँको किताब यो किसानको हातमा एउटा पनि छैन यो किताब, बुझ्नुभयो?
छैन।
यस्ता लुटेर तस्करहरू छन् यहाँ नेपालमा। अहिले त यस्तै तपाईँको भ्रष्टाचार नभइकन चलेको छ, तपाईँ भनिरहनु भएको छ।